कहाँ अरे तिमीले भालढुङ्गा भनेको?
ऊ पर देखेन, हुन्छ नि टेमहरू। ऊ पारी, ऊ पारी उहाँ।
ए हो रहेछ।
हो नि त्यो।
अब नेक्स्ट टाइम आउँदाखेरि चाहिँ अलिकति भारीहरू अलिक कम्ती बोक्नु पर्ने रहेछ होइन, एउटा एक्सपिरियन्स भयो।
काग बसिरहेछ कि त्यहाँ भएको जान्छु ल, के गर्दैछ यो काग? ए गयो नि उडेर। इको हो लाली गुराँस। 6:31मा घाम पनि आयो यहाँनिर।
तर तपाईँको यहाँनिर चाहिँ बेस्ट थिङ चाहिँ के हो हेर्नुहोस् तपाईँले, चिमल यति दामी फुलिरहेको छ, यहाँ पर हेर्नुहोस् त, सेतै रहेछ, सेतै ड्याम्मै हो।
हिजो चाहिँ हामी यही बाटो आएको हो, राति चाहिँ कस्तो थियो बाटो नि। धन्न पसिना हेर्नुहोस् है, कस्तो बाटो,
झोडा भइरहेको छ नि त्यो पानी त कम्ती थिएन कता नि।
कस्तो बाटोबाट आएको हामी हिजो। फ्यास फ्यास गाडिन्छ।
मजा आयो हिँड्नु। हेर्नुहोस् होइन,
त्यहाँबाट चाहिँ हामी आएको अहिले। हिजो पनि त्यहाँ पुगेको। आम्मामामामामामामामा ठट्ट है हिँडेको है। तर Hello, good morning from Dhapar. हो केटा हो, उज्यालो भयो उज्यालो। Yes, good morning.
Morning morning. म त भर्खर 4:30देखि सुतेको।
केटाहरू उनीहरू
Welcome to Dhapar. यता मामा घुमेर ज्यादा क्या 4:30देखि सुत्नु भएको। त्यतिखेर।
ल हाम्रो आजको सुबह चाहिँ हाम्रो दामी बित्यो।
बित्यो।
हाम्रो होमस्टे चाहिँ यस्तो छ। धन्न हामीलाई गुड लक, दामी, कोही पनि थिएन रहेछ हो, यस्तो दामी। इस यहाँ माथि जुन पनि लागिरहेको छ। हिजो बेलुका चाहिँ यस्तो डरलाग्दो पानी परेछ हो।
उडाइहाल्यो। चप्पल ल्याउनु पर्ने रहेछ अबदेखि चाहिँ।
ए जुन चाहिँ हिजो बेलुका चाहिँ यस्तो डरलाग्दो पानी र असिना चाहिँ कस्तो डरलाग्दो पऱ्यो। अगर हाम्रो टेन्ट लगाएर उयो गर्नु भने चाहिँ कस्तो होला। यी बाहिरको नजारा चाहिँ यस्तो छ है। हामी चाहिँ ढापर आइसक्यो हो। सो डडेली चाहिँ यता कता माथि, यतै कता होला माथि देखाउँदैछ म्यापमा पनि हो। सो बेलुका चाहिँ हामी चाहिँ यहाँ आइपुगेर चाहिँ यहाँ स्टे गरेको। यो चाहिँ ढापर हो। मजाको छ मौसमहरू। सो या हेलो नमस्ते, if you are new here, I am Bimal and welcome back to my episode 2। यो चाहिँ एपिसोड 2 हो। सो यहाँदेखिको चाहिँ आज हाम्रो अब कता हुन्छ के हुन्छ, बा डडेली गइ हुन्छ कि हुँदैन, सो आजको अपडेटको यो भ्लगमा हुन्छ। सो दिन चाहिँ यहाँबाट सुरु हुन्छ। सो आज भर्खर केटाहरू उठ्दैछ, हामी उठ्दैछ। टाइम भयो होला। टाइम कति भयो केटाहरू?
5, 5:19 भयो।
5 5:19 भएछ। आजको मौसम अलिकति आस लाग्दैछ। हिजो बेलुका त यसो माथि हेर्दा त पुरै तारा जुन ठिलिली थियो। गाइस अब चाहिँ हामी फर्स्ट अफ अल पानीको बन्दोबस्त गर्छौँ हो। सो बिहान पानी सानी ब्रेकफास्ट यसो खाएर चाहिँ लाग्छौँ हामी। कतापट्टि हुन्छ अब त्यता अहिले बादमा तपाईँहरूले थाहा पाइहाल्नु सक्छ। सो योदेखि लिएर यहाँदेखि लिएर तलसम्म एउटा ठुलो उयो छ, चौतारा उयोहरू छ। ओ यहाँनिर हेर न। सो ल लाग्नु भयो पानी। हिजो हामीले कहाँबाट ल्याएको थियौँ? सो गाइस हामी चाहिँ अब पानी ल्याउनु गएको हो। यो त्यस्ता हेर वरिपरि चाहिँ यो सबै गुराँसको हो।
उहाँ अर्को छ अघि त्यसो विमल
ओ यहाँनिर खै कहाँ अरे तिमीले भालढुङ्गा भनेको?
ऊ पर देखेन, हुन्छ नि टेमहरू। ऊ पारी, ऊ पारी उहाँ हो नि त्यो।
ए हो रहेछ।
लु ए त्यो उयो भालढुङ्गा हो।
ए अँ भालढुङ्गाको स्काई वकको।
स्काई वकको लागि भएको कि।
भालढुङ्गा चाहिँ त्यहाँ, किनभने त्यसको माथि यता चाहिँ धापर भन्छ नि त, त्यही भएर। ए के हो यो चाहिँ?
पानी
सो अनि थाप्ने बोतल सटल लिएर सबै गएको।
ऊ माथि पनि घर रहेछ हेर्नु नि।
कहाँ हो?
ऊ माथि देखेन हौ, ऊ माथि हौ, देख्यो?
ए हो त रहेछ त।
मेरो आँखा चाहिँ त्यो हो, बस्तीमा बसेर होला हौ।
चौतारा रहेछ। ल हामी पानी ल्याउनु गएको, त्यहाँ आएर चिया सिया खाएर यी देउरालीको चाहिँ यो हामीले चाहिँ पूजा गर्नुपर्ने छ यहाँनिर हो।
यिनीहरू घर बनाएको थियो है,
त्यसको लागि बनाइदिएको हुन्छ नि।
अब यहाँ सिनेमेटिक दामी हुन्छ नि, केटाहरूले गर्नु पऱ्यो मेरो। म यहाँबाट यस्तो हिँडेको चाहिँ यहाँबाट चाहिँ यस्तो प्रकारले दिनु पऱ्यो, याद होला नि। यहाँनिर चाहिँ एउटा चाहिँ
गुराँसै गुन्यो बनैमा,
कहाँ गयो? ए त्यो गुराँस है, गुराँस।
बनैमा।
ल मजा आयो होला नि यता चाहिँ फर्स्ट टाइम, फर्स्ट टाइम ट्रेकिङ गरेको हामीसँग हो।
मजासँग जाडो जाडो पनि छ यहाँनिर। फर्स्ट टाइम ट्रेकिङ हेर्नुहोस्, नजारा एकदम दामी छ, फ्रेस छ हो।
उसको चाहिँ एक्सपिरियन्स नजारा चाहिँ यस्तो छ हो। भालढुङ्गा चाहिँ ऊ पर रहेछ। भालढुङ्गाको त्यो किनभने कसरी थाहा पायो भन्दा चाहिँ हामीले चाहिँ किनभने चाहिँ भालढुङ्गामा चाहिँ अहिले स्काई वकको प्रोजेक्ट चल्दैछ, त्यही भएर चाहिँ त्यहाँको त्यो हुन्छ नि क्रेङ जस्तो बनाएको हुन्छ नि, हो यो देख्यो। अन्त त्यही भएर त्यो अन्त धापड भन्ने चाहिँ अब सुनेको, म्यापमा पनि हेरेको, तर हामी चाहिँ पहिला चाहिँ धापड आइपुग्यो। डडेली चाहिँ यसको अलिक ठिक जस्ट अपोजिट माथि उसमा पर्दो रहेछ। अहिले चाहिँ हाम्रो यी होमस्टे एकदम यादगार भयो। नाइट चाहिँ हाम्रो यहाँनिर एकदम सबै एभाइलेबल थियो, न दाउरा खोज्नु पर्यो, न चुल्हाहरू बनाउनु पर्यो हो, न बेडहरू बनाउनु पर्यो।
थ्याङ्क्सफुल गर्नु छ,
एकदम हामी आएर रेडिमेडमा बसेको जस्तै भयो है।
थ्याङ्कफुल गर्नु छ
थ्याङ्क्सफुल। हामीलाई चाहिँ बेलुका चाहिँ असिना पानी चाहिँ यस्तो आएको, आम्बो त्यसमा चाहिँ टेन्टमा लगाउनु भने चाहिँ कस्तो होला, बिजोग हुन्थ्यो होला, जुगा त्यस्तै हो।
क्याम्पको लागि।
So thank you for everything, जसले यो बनाइदियो राम्रो भयो हामीलाई पनि। तर एक प्रकारमा त मान्छेहरू पनि थिएन, मान्छेहरू भएको भए उनीहरू त्यहाँ बस्थ्यो होला, हामी बाहिरै बस्नु पाउँथ्यौँ कि बा के कता। हुनु त दुई तिनवटा छ त्यहाँनिर उयोहरू पाउँथ्यो होला, तर त्यस्तो अलिक राम्रो खालको उयोहरू चाहिँ पाउँदैन थियो होला। सो यसरी नै अब हामी आजको दिन सुरुवात गर्दैछौँ। यहाँ तल चाहिँ चिमल पुरा फुलेको रहेछ,
अब खासमा चाहिँ मामा यता हेर्नुहोस् न, खासमा चाहिँ हाम्रो लक्ष्य डडेली होइन, हामी धापरमा आएको छ हिजो।
गुराँसको बहिनी। डडेली त्यहाँदेखि चाहिँ यहाँ माथि यही बाटो चाहिँ भएर जान्छ माथि कालो पोखरी सेतो पोखरी हुँदै जान्छ। त्यो चाहिँ अब हामी नेक्स्ट टाइम गर्छौँ होला। सो अहिलेको लागि चाहिँ
हाम्रो लक्ष्य त पुरा गर्नु छ है, उयो जानु छ, डडेली चाहिँ जानु छ आज, जाँदैछ आज हामी।
सनराइज चिमल रहेछ हो, गुराँसकै उसमा हुन्छ क्याटेगोरीमा
मामा सबै यो के को भइरहेछ मामा?
चिमल सेतो। हामी चाहिँ हिजो बेलुका चाहिँ यहीँ आएको थियो पानी ल्याउनु। सो आज पनि यहीँनिर आयो। यहाँ हिजोको भलले चाहिँ पानी ठुलो आएको थियो नि त, यहाँ हामीले पत्ता हालेको थियो सबै उडाएछ।
धारा चाहिँ हाम्रो सकिएछ है।
अब यहीँबाट चाहिँ पानी हामी लान्छौँ।
धारा मैले बनाइदिएको थिएँ।
जन्नतमा छ हामी, जन्नत। यो चाहिँ ढापड भन्छ। 5 घन्टा चाहिँ हिजो बेलुका चाहिँ अब यहाँ आइपुग्दा चाहिँ बेलुका भएको नि त अन्त। आम्मामामा। काग पनि कराउँदैछ है त्यहाँ, कहाँनिर कराउँदैछ काग? यहाँ रहेछ काग चाहिँ। ओ, काग बसिरहेछ कि त्यहाँ भएको जान्छु ल, के गर्दैछ यो काग? ए, गयो नि उडेर। यो चाहिँ ढापड ठुलो उयो रहेछ यहाँ चाहिँ। जुका पस्यो क्या हो, कच चिरिक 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 गर्नु थालेछ। आमामा। यहाँ एउटा चौतारा बनाइदिएको रहेछ। केटाहरू चाहिँ गुराँस ल्याउनु गएको अरे हो। ऊ पर हो। खासमा चाहिँ गुराँस टिप्नु हुँदैन भन्छ नि, अर्को पालि फुल्दैन भन्छ। केटाहरू टिप्दैछ। भ्यू चाहिँ यति मजाको छ कि के भन्नु, एकदम पिस, टेन्सन सेन्सन केही दूर, सबै दूर हो। सो यताबाट घाम झुल्किँदैछ। सो हाम्रो इस्ट यतै पर्छ, हाम्रो घर यतै हो। कराएको। इको हो। लाली गुराँस। Blue sky. अब चाहिँ हामी यहाँनिर ब्रेकफास्ट गरेर चाहिँ अब हामी लाग्छौँ डडेलीतर्फ। ल गाइस, अहिले भेटौँ। गाइस, 6:31मा घाम पनि आयो यहाँनिर।
निम्बु बोक्नु है मा?
घाम।
निम्बु बोक्नु हो।
आउँदैछ घाम।
त्यो सिसाहरूमा दिनु चाहिन्छ कि के हो त्यो?
त्यो चिजहरू मेरो लागि राखेको नि, भात बोक्नु परेन म।
केटाहरू ब्रेकफास्ट गर्दैछ। यहाँ जाम र ब्रेड खाँदैछ हो। त्यो यता पनि खाँदैछ। यस, मेरो पनि।
दामी जग्गा, घाम लागिरहेछ। अवस्था एकदम। त्यो क्रस गर्नु चट्टै पाउनुपर्छ कि त्यो है, यहाँनिर। त्यो घाम चट्टै पाउनु है।
अब हामी ब्रेकफास्ट गर्छौँ, त्यहाँदेखि चाहिँ ब्रेकफास्ट गर्छौँ, त्यहाँदेखि चाहिँ हामी यहाँबाट लाग्छौँ। ल सागर भाइ, तिमीलाई यो ढापडमा आएर चाहिँ कस्तो लाग्यो यहाँनिरको मौसमहरू?
अब यो मेरो फर्स्ट ट्रेकिङ होइन, यो मेरो थुप्रै खेप हो होइन। यहाँको बेस्ट थिङ चाहिँ मलाई के लाग्यो भने चाहिँ यताको अब हेर्नु सराउन्डिङ हो, गुराँसहरू चारैपट्टि रहेछ, तपाईँले देख्नु सक्नुहुन्छ। यहाँ देखाउनुहोस् त, यहाँ फुलिरहेछ सानो सानोमा, कस्तो मजाको फुलिरहेको रहेछ हो। तर हामी अलिक छिटो आयौँ कि ढिलो आयौँ त्यो चाहिँ याद भएन मलाई हो। माथि पनि ड्याम्मै रहेछ, फुलेको छैन रहेछ, कतिवटा ठाउँ चाहिँ फुलेको रहेछ। तर तपाईँको यहाँनिर चाहिँ बेस्ट थिङ चाहिँ के हो हेर्नुहोस् तपाईँले, चिमल यति दामी फुलिरहेको छ। यहाँ पर हेर्नुहोस् त, सेतै रहेछ, सेतै ड्याम्मै हो। अब यहाँ तलतिर पनि रहेछ, यहाँ तल त अब देख्दैन होला, यहाँ पर चाहिँ सेतै रहेछ हो, ड्याम्मै हो।
जुम गरेँ है।
हो। अन्त तपाईँहरू पनि यहाँ आउनु सक्नुहुन्छ। यहाँ आउँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ यो टेन्ट प्लास्टिकहरू केही नल्याउनुहोस्।
या, या।
हाम्रो लागि चाहिँ यहाँ टुरिज्मले बनाइदिएको कि कसले बनाइदिएको, it's the best thing. यहाँ हेर्नुहोस्, यहाँनिर हाम्रो लागि बस्ने जग्गा बनाइदिएको रहेछ। अन्त तपाईँहरूलाई याद छ होला, अब यस्तो ट्रेकिङ प्लेसमा चाहिँ टोइलेटको चाहिँ प्रब्लमै हुन्छ।
पानी उतापट्टि रहेछ। अब त्यहाँनिर चाहिँ सुकेको छ भने चाहिँ तपाईँहरू यहाँदेखि लगभग 5 मिनट जस्तो तल जानु पर्दो रहेछ हो। त्यहाँ तल चाहिँ रहेछ पानी। यो बाटो नचोरी गयो भने पाइहाल्छ पानी तपाईँहरूले।
यो बाटो यस्तो यस्तो जानु पर्यो।
यस्तो गएर चाहिँ यहाँदेखि ओह्रालो झर्नुपर्छ, 5 मिनट लाग्छ तपाईँलाई। अन्त अलिकति स्ट्रगल चाहिँ हुन्छ पानीको लागि चाहिँ, तर त्यहाँ तल पुगे सफिसियन्ट छ हो। अब तर अलिक सिजनमा आयो भने चाहिँ यहीँनिर हुँदो रहेछ पानी चाहिँ हो। अन्त तपाईँहरू जति पनि आउनु सक्नुहुन्छ यहाँनिर 30 जना 40 जना चाहिँ आँट्ने रहेछ यो घरमा।
राइट।
यतापट्टि पनि रहेछ सानो घर। अन्त
दामी दामी। ल सागर भाइलाई एक्सपिरियन्स भनिदिएकोमा धन्यवाद। सो अब हाम्रो फर्स्ट ट्रेकिङ चाहिँ गरेको हाम्रो यता मामा।
हल्का म
ल हल्का एक्सपिरियन्स ल।
अब हामीसँग अब विमल दादा मेरो त जहिले तपाईँहरूलाई यादै छ, हामी जहिले हिँड्छौँ हो।
हामी त अब ट्रेकिङ।
अन्त हामीसँग मिङमा होइन, मिङमा पनि हिँड्थ्यो। अन्त यता मामा इन्ट्रेस्ट रहेछ ट्रेकिङमा, हामीलाई भन्यो होइन। हामीसँग नि फर्स्ट टाइम लियौँ हो। तपाईँलाई कस्तो भयो एक्सपिरियन्स चाहिँ?
अब नेक्स्ट टाइम आउँदाखेरि चाहिँ अलिकति भारीहरू अलिक कम्ती बोक्नु पर्ने रहेछ होइन, एउटा एक्सपिरियन्स भयो। किन भन्दाखेरि स्ट्रगल धेरै गर्नु पर्ने रहेछ, थाक्दो रहेछ हो। अब त्यो त मलाई थाहा थिएन, फर्स्ट टाइम भएर अब म पनि अनोन थिएँ होइन। अब हरेक कुराहरू मलाई अब अलिकति विचारहरूमा मलाई ठिक लाग्यो। यहाँ आउनुहोस्, राम्रै जग्गा छ यहाँनिर होइन। अन्त यसमा तपाईँले हरेक कुराको सुविधा पाउनु हुने रहेछ यहाँनिर। यदि तपाईँहरूको परालहरू छैन भने होइन, यहाँनिर तपाईँहरूले फ्रीमा पाउनुहुन्छ, बस्दा पनि हुन्छ तपाईँहरू होइन। मलाई त एकदम राम्रो लाग्यो। अन्त हामी खासमा चाहिँ गुराँसको सिजनमा चाहिँ आएको भए राम्रो हुन्थ्यो, किन भन्दाखेरि वरिपरि यहाँ गुराँसै छ, तर अहिले
होइन, हुनु त सिजनै हो कि, तर अलिक ढिलो पछाडि भएर चाहिँ हामीलाई चाहिँ अलिक
सिजनै हो कि अलिक अगाडि पछाडि हुन्छ यो चाहिँ तपाईँको। कोही बेला यो अहिले हाम्रो अप्रिल छ नि, यो कोही बेला मार्च लास्टतिरै राम्रो फुलिहाल्छ, नभए कोही अप्रिल फर्स्ट विकमै फुलिहाल्छ, नभए मिडमा जान्छ कि नभए आफ्टर अप्रिल पनि फुल्छ, त्यस्तो हुन्छ नि त।
छिटो पनि हुनसक्छ कोही बेला। कोही मिडमा,
अझै फुलेको टाइममा आएको भए चाहिँ फेरि रमाइलो हुन्थ्यो यहाँ होइन।
किनभने वरिपरि छ नि त है,
त्यो टाइममा त हामी खालि हुन्थेन होला, अरू पनि हुन्थ्यो होला, झन् रमाइलो हुन्थ्यो है। तर पनि हामी इन्जोय गऱ्यौँ यहाँनिर राम्रोसँगले होइन।
अन्त तपाईँलाई चाहिँ उकालो हिँड्दाखेरि चाहिँ त्यो नाक छुने उकालो हिँड्दा चाहिँ कस्तो खालको फिल भयो?
यति नै छु। बोकेको छ 20 किलो गोजीमा, अब थाहा थिएन होइन। अब उकालो अब सासै गएको जस्तो भयो थियो, अब सकिनँ हिँड्नु होइन। तर पनि अब मैले हिम्मत हारिनँ, मैले गिभअप गरिनँ है।
यति चाहिँ मलाई गुड, यति चाहिँ मलाई के राम्रो लाग्यो भने नेभर गिभ अप गर्यो नि त उसले।
मलाई पनि त्यही चाहिँ ठिक लाग्यो यताको कि।
उसले चाहिँ गिभ अप गरेन नि त।
मलाई त त्यस्तो केही प्रब्लम छैन, म त हिँडिदिन्छु, किन भन्दा म 17.5 घन्टाहरू हिँड्छु आरामले, 8 घन्टा 9 घन्टा मेरो त नर्मल हो।
8 घन्टा 7 घन्टा हिँडेको।
अब यता मामाको चाहिँ फर्स्ट टाइम भन्यो, बिचरा भारी पनि मैले तल हामीले सपिङ गऱ्यौँ, मामा अलिक सामान घटाउँ होइन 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 मामा बोक्ने भन्यो।
होइन, हामीलाई त थाहा थियो, तर हामीले चाहिँ किन नभनिदिएको भन्दा चाहिँ अब उसले पनि अब उसलाई अब गरोस् कस्तो हुँदछ भने एउटा सिक पाउँछ नि त।
यता अनुभव गरोस् होइन कस्तो हुँदो रहेछ।
हामीलाई त अलरेडी थाहा थियो, त्यही भनेर हामीले चाहिँ छोड्दै थियो उसलाई कतिको छ।
त्यही भएर चाहिँ तपाईँहरूलाई पहिला भनेको फर्स्टमा होइन, आउँदाखेरि चाहिँ अलिक भारीहरू कम्ती बोक्नुपर्छ हो।
हामीले चाहिँ उसलाई चाहिँ
जो जो पुरा ट्र्याकिङहरू हिँडिबस्छ त्यसको कुरा चाहिँ अलिक सुनिदिनुहोस्, किन भन्दा चाहिँ उनीहरूलाई अनुभव हुन्छ होइन। अब हामी यसरी टाढा टाढा हिँड्दा चाहिँ अलिक लाइट चिज बोक्नुपर्छ है, ज्यादा त एकछिन मात्रै, बेसी भनेको आधी घन्टा मात्रै बोक्नु सक्छ, त्यहाँदेखि उता चाहिँ गह्रौँ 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 हुँदै हुँदै जान्छ हो ट्र्याकिङ भनेको।
एक्सपिरियन्स हुन्छ नि।
अब
होइन, तिम्रो 5 केजी नै किन नहोस्, तर त्यो बोक्दा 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 अब ट्रेकिङ भनेको मिनिमम 2 घन्टा 3 घन्टाको पनि हुनसक्छ। अब हाम्रो यो 5 घन्टाको थियो, 5 घन्टा 5.5 घन्टाको होइन।
तर आजदेखि त हामी ओभरै हिँड्यो नि फेरि,
त्यसले गर्दा चाहिँ अब उसको एक्सपिरियन्स चाहिँ अब लो सुन्नु सक्नु भयो गयो। जो जो फर्स्ट आउँछ अब उसले भनिहाल्यो सामानहरू चाहिँ एकदम लिमिटेड, के के जरुरत छ के छ हो यो मात्रै त्यति मात्रै बोक्नुपर्छ भनेर चाहिँ उसले भनिहाल्नु भयो।
अलिक कम्ती कम्ती होइन, लिमिटेड ल्याउनुपर्छ।
सो
यो हुनु चाहिँ उसले चाहिँ के गर्छ भने जिन्स प्यान्ट लगाएर आएछ, यो जिन्स प्यान्ट चाहिँ हुँदैन, यो ट्र्याकहरू लाउनु सक्नुहुन्छ तपाईँहरू, एकदम त्यो हुन्छ नि एउटा लाइगरको प्यान्टहरू त्यो हुन्छ, हाफ प्यान्ट हुन्छ, जुत्ताहरू अलिकति ट्र्याकिङ सुजै हो।
फेरि हामीले भनेन पनि उसलाई हो। ट्र्याकहरू जुत्ताहरू पनि अब ग्रिप भएको हुनु पर्यो।
अब नेक्स्ट टाइम जाँदाखेरि चाहिँ अब प्रिपेयर भएर सबैजना होइन, सबैसँग प्रिपेयर भएर चाहिँ जान्छु म पनि।
प्रिपेयर।
अब मलाई त अलिक थाहा भयो यस्तो जग्गा जाँदाखेरि चाहिँ लानुपर्ने रहेछ, के के हामीलाई चाहिन्छ होइन, सबै चिज लगेर जानुपर्ने रहेछ।
सो ल यति एक्सपिरियन्स भनिदिएकोमा धन्यवाद यता साथीलाई हो।
आउनुहोस् तपाईँहरू।
एक्सपिरियन्स भन्दा चाहिँ एकदम असम छ यहाँनिर होइन। सो मेरो त अब के भन्नु, मै नै हो अब यहाँको भिडियो सिडियो लिएर होइन, सबै आइटिनेरी बनाउनु, कताबाट कता जानु सबै होइन, त्यही हो सबै कता जानु के जानु होइन, सबै मेरैबाट हुन्छ हो।
अब यहाँ टक्कै एउटा म गुराँस टिपेर ल्याउँछु र पूजा गर्छु अलिकति।
सो भाइहरू चाहिँ अब एकदम सपोर्ट छ, मलाई पनि अब सपोर्ट गर्छ, एकदमै खुसी लागेको छ, एकदम पिस। अरू त के भन्नु होइन, यस्तो जग्गामा आएर त पिस नभए त अब के भन्नु होइन, एकदम मजाको छ। यता साथी पनि एकदम खुसी भयो, किनभने ऊ चाहिँ अब फर्स्ट टाइम आएको थियो होइन, फर्स्ट टाइम उसको एक्सपिरियन्स पनि उसलाई थाहा भयो। अब के के बोक्नुपर्ने, कतिको लिमिटेड सामानहरू के के बोक्नुपर्ने उनीहरू सबैलाई थाहा भयो। सो यति भन्दै अब हामीले चाहिँ प्लान गरेको थियो, यहाँबाट अब ढापर त हामी आइगयो होइन, यहाँबाट डढेली हामी जान्छ भनेको थियो, डढेली चाहिँ यता पर्ने रहेछ। सो हामीलाई चाहिँ के चाहिँ एउटा डर भयो भन्दा चाहिँ हामी यहाँभन्दा 5 किलोमिटर रे, 5-6 किलोमिटर चाहिँ अब तल जङ्गलमा चाहिँ अब बाइक त हामीले त्यहीँ छोडेको छ होइन, 5 घन्टा लागेको हिजो आउँदा होइन, राति आइपुगेको। सो त्यही बाइकले गर्दाखेरि चाहिँ हामी चाहिँ अब यो डढेली चाहिँ नजाउँ होइन, अब यहाँदेखि चाहिँ हामी तल जाने भनेर चाहिँ उयो गरेको हो। सो डढेली चाहिँ हामी अब नेक्स्ट टाइम भयो भने आयो हामी जान्छ होला अर्को बाटो भएर। सो यहाँबाट अब हामी यहाँबाट ओह्रालो, अब हिजोको बाटो त आउँदैन मैले त्यति देखाएन।
जान्छ जान्छ हौ, नेक्स्ट टाइम होइन जान्छ जान्छ।
सो अब यहाँको बाटोहरू चाहिँ जर्नी अब हाम्रो कस्तो छ के छ हेर्दै जानुहोस्। ल गाइस, सबै सामानहरू छोडेन होला नि एउटा पनि?
सबै एउटा सब हामीले केही गरेको छैन, लाने सबैजना।
हामीले तिर्पलहरू चाहिँ छोडिदिएको छ। जसले यो भिडियो हेर्छ, यहाँ हामीले नयाँ तिर्पल छोडिदिएको छ हो।
त्रिपल छोडिदिएको थियो होइन, तर घर काम लाग्थ्यो हो,
सो तपाईँहरूले युज गर्नु सक्नुहुन्छ यो ढापरमा। सो अब हामी चाहिँ यहाँबाट लागेको।
हामीलाई thank you भन्नु पनि पर्दैन।
ल अब हामी यहाँदेखि चाहिँ जाने हो। सबै के सामानहरू हामीले लियो है।
सबै बोक्यो त।
ल शैलेन खुसी छ होइन? एकदम।
एकदम खुसी छु पुरा।
अब यस्तो ठाउँमा आएर होइन, हाई अल्टिट्युड यस्तो ठाउँमा आएर त अब
आयो हामी।
यस्तो ठाउँमा आएर के अक्सिजनको प्रब्लम चाहिँ भएन।
त्यही हो, प्रब्लम सब्लमहरू सबै गायब छुमन्तर।
तपाईँहरूले पानी एकदम प्योर पाउनुहुन्छ, एकदम शुद्ध पानी है, बेस्ट वाटर
यहाँको है त्यही हो बेस्ट थिङ चाहिँ पानी है।
पानी।
पाउनुहुन्छ तपाईँले यहाँनिर होइन।
क्या टेस्टी हुन्छ नि।
ल अब let's पेगी।
ओके।
गाइस अब चाहिँ हामी लाग्दिएको, यी बादलहरू छ्याम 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 लाग्न थाल्यो हो।
खुल्ने लागेको हामी गएको अब।
ए हेर भाइ,
Is the medicine of leech. यो के हो याद छ? नुन हो, नुन।
नुन हालेर लिचको लागि। ल यी अब त कुहिरोले ड्याम्मै ढाके। अब चाहिँ हामी लागेको ए ओह्रालो। ल we are leaving from here. So हामी किन डढेली नगएको कारण अघि भनिहालेँ मैले हो। सो हाम्रो बाइक चाहिँ तल जङ्गलमै छ, त्यही भएर पुरा साइको लाग्यो हामीलाई। अब जाँदा बाइक छ कि छैन हो, त्यही भएर। किनभने चाहिँ एउटा हो सागर भाइ, एउटा चाहिँ मलाई के डर लाग्यो भन्दा बाइक अब त्यहाँ चाहिँ गाई गोरुहरू पुरा हिँड्दो रहेछ कि, त्यसले लडाइदियो कि भन्ने नि हुन्छ नि त, त्यही भएर नि।
जग्गा कसरी
यो आज तापेको नि यो केटा त
कतै होला यो त।
कटै होइन नि। यहाँनिर अब जुन चाहिँ अब यो विन्टरको सिजनमा आयो भने चाहिँ टन्सीको हुन्छ हो, त्यो टाइममा चाहिँ टक्कै आगोलाई हुर्र बल्छ नि यो जग्गामा।
सो बाटोमा के के छ म देखाउँदै हिँड्छु। सो गाइस हिजो चाहिँ हामी बेलुका यहाँ आएर चाहिँ यो उकालो जाँदा हुन्छ, खुट्टा गाडिएको यहाँ पानीले कस्तो चाहिँ खुट्टा ठिराएको, यता थिएछ बाटो, यता गएर उकालो गएर। सो हामीले यहाँ एकछिन ब्रेक लिएर बिस्किटहरू खाएको थियो। यहाँनिर चाहिँ पानी छ नि त, यहाँनिर रहेछ हिजो हामीले है बिस्किट खाएको है। मगहरू पनि हामी यहीँतिर ल लिएको थियौँ, यहाँनिर
यहाँनिर बसेको त बिजोग हुन्छ झन्। घर यस्तो।
उकालो जान्छौँ। गाइस हिजो चाहिँ हामी यही बाटो आएको हो, राति चाहिँ कस्तो थियो बाटो नि। धन्न म्यापमा त यही बाटो देखाएको थियो, सही बाटो देखाएको रहेछ। यहाँ चाहिँ म्याप चलेको थियो नि त अलिअलि। यस्तो जङ्गलको बाटोहरू यस्तो थियो हो बाटो चाहिँ। यही बाटो आएको हामी हिजो। जग्गा जग्गा चाहिँ धन्न नेट चल्नुले गर्दाखेरि चाहिँ राम्रो भयो, नभए त कता गएको गएको।
कराएको यसै धनसर देखेर।
पसिना हेर्नुहोस् है। आमा। फर्स्ट चौतारामा आइपुग्यो हामी यहाँ हो। ठिक हो। यिनीहरूले बोकिरहेको छ।
गोरु सम्झिहाल्नु। मैला पो थिएछ त। यत्रो पानी भेटेको त्यहाँदेखि थाप्नुपर्छ नि।
हेलो गाइस, अब चाहिँ हामी यहाँबाट लागेको। सो फर्स्ट हाम्रो त्यहाँ परबाट यहाँ एउटा सर्ट उयो भयो, एकछिन 10-15 मिनट बस्यौँ। अब फेरि अब ओह्रालो, अब चाहिँ ओह्रालो ओह्रालो। हेलो, ल ल, जाउँ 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 जाउँ।
है
यस्तो बाटो, यस्तो बाटोबाट आएको हामी हिजो। बाँसघारीको, बाँसघारी। गाइस, फाइनली यो हिजो हामी आउँदा यहाँ चाहिँ एकदम खुसी भएको थियो हो। सो हाम्रो साथी शैलेनले पनि यहाँनिर आइपुगेर यस उयो डडेली भनेको जग्गा यही हो। सो एक्चुअलमा यो डडेली होइन, यो चाहिँ एउटा मैदान दामी थियो यहाँनिर। यहाँनिर नि एउटा टेन्टहरू लाएर बस्दा हुन्छ, दामी छ।
यहाँनिर राम्रो जग्गा छ।
पसिना सरी भयो नि। यहाँ चाहिँ फेरि छपछप गाडिन्छ है। हो, धन्न पानी चाहिँ छैन यहाँनिर। यसरी गाडिन्छ।
क्याम्पहरू होइन?
यसरी गाडिन्छ।
हिजो हामी हिँडेको तातेन।
चारैपट्टि गुराँस। कस्तो न्याम न्याम छ अन्त यो फ्यास फ्यास गाडिन्छ।
मजा आयो हिँड्नु।
तपाईँहरूले त्यो एपिसोड 1 मा देख्न सक्छ, हाम्रो साथी शैलेनले "Yes, we did it" भन्ने, डडेली भन्ने होइन, डडेली भनेको जग्गा चाहिँ यही हो। मजाको छ यो जग्गा पनि। सो गाइस, यहाँको भ्यूहरू चाहिँ यस्तो छ, मजाको। म यहाँबाट निस्केको, यताबाट होइन हौ, यहाँबाट निस्केको। यस गरेको यहीँ त हो त अन्त। शैलेन हिजो यही उकालो होइन हरेस खाएको?
बाटो पनि कस्तो उकालो छ हेर्नु न अब।
यही उकालो चाहिँ हरेस खाएको नि त अन्त केटाले। तर गिभ अप चाहिँ गरेन, बिस्तारै भए पनि हिँड्यो। हिजो यहाँ उकालोमा चाहिँ साह्रो परेर रेड बुल चाहिँ खाएर यहाँ राखिदिइरहेछ। यहाँ उकालो चाहिँ साह्रो परेको थियो केटाहरू, त्यही भएर निसाना राखिदिएको यहाँ। मैला चाहिँ होइन, मैला अब अरू त सबै हामीले डढायौँ हो। यो चाहिँ अब यसो मान्छेहरूलाई उयो राख्छ। के हो यो चाहिँ? के हो भाइ? केमा टोक्यो अरे उहिले किर्नाले?
किर्नाले त नटोक्ने ठाउँमा टोक्यो अरे भन्छ।
के छ हात तर त्यसलाई मैले पड्काइन हो कि कस्तो हातै लगाएर होला हौ मामा।
हाफ प्यान्ट लगाएर हौ। कस्तो पस्यो होला नि त। आमामामा, पसिना खल खल।
सेतो गुराँस फुलिरहेको छ त्यहाँनिर।
हामी चाहिँ कति घन्टा भयो? ए भएछ, 3 घन्टा हिँडेको।
माथि लगभग झन्डै निकै बस्यौँ, रेस्ट गऱ्यौँ।
यो हामी थर्ड टाइम बस्यो है, थर्ड टाइम।
यो थर्ड टाइम हो। कहिले त्यो डाँडा मासिकन त्यहाँनिर हाल्यो।
कहिले पुग्ने हो बाइक भएको जग्गामा अझै छ। आमामामा। Alright, finally हिजो हामीले यहाँ बसेर खाएको ठाउँ आयो। अब चाहिँ यहाँबाट चाहिँ तेर्सो तेर्सो बल्ल अलिकति भयो नि, ढुक्क भयो। टाइम हामी यहाँ आइपुग्नु 3 घन्टा आधी हुन आँटेछ। दाँत गलिसक्यो नि त हौ यो ब्याग बोकेकोले। आमामा। गाइस, आज चाहिँ हामीले नाम्चीको पानी लाने मोहन पनि देख्यौँ। त्यहाँबाट लाँदैछ पानी। आमामामा, यही पाइपहरू लाँदैछ। पानीको पाइप पुरा छ यहाँ। यहाँबाट त लाँदैन रहेछ नि त अन्त नाम्चीको त। आमामा, रापड भनेको यहाँ हो, त्यहीँ पुगेर आएको। त्यसको पनि अझै हामी चाहिँ 2-3 घन्टा माथि बसेको। ठेट गरेको है। पानी ल्याउन आँटेको छ। हाइड्रेट बस्नुपर्छ, हिँड्दा चाहिँ पुरा अबै डिहाइड्रेट भएछ। ल, अब यहाँबाट चाहिँ अब अझै पनि छ हाम्रो बाइकको गन्तव्यमा पुग्नुको लागि। हेर्नुहोस् है, ट्याङ्की चाहिँ कत्रो चाहिँ छ त। आमामामामा, साथीले भन्दै थियो। सो यही होला नाम्चीको कता कता राबङहरू कता कता लानेहरू I think. हामी चाहिँ पाइप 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 जानुपर्छ नि हामी, यो पाइप नछोडिकन। यहाँबाट आएको होइन नि त फेरि यो पानीको पनि। आमा, माथिबाट आएको हामी। त्यहाँबाट पनि हामी चाहिँ माथि नै गएको थियो नि त, पानी बनाउनु गएको जस्तो नि। हामी चाहिँ अब हिजो यहीँदेखि चाहिँ डिसाइड गरेको यो ठाउँबाट चाहिँ। आमा, उ पऱ्यो हेर।
पानी परेको मात्रै हेर न।
त्यो डाँडा चाहिँ गएर आएको है हामी त। आमा। सो हामी यहाँ अब एकछिन बस्छौँ हो। अब यहाँदेखि अझै 1 घन्टा छ होला त्यो बाइक भएकोमा। त्यहाँदेखि चाहिँ बाइकको मेन त बाइककै टेन्सन लाग्दैछ। ल, अब हामी चाहिँ एकछिन रेस्ट सेस्ट गर्छौँ। यहाँनिर बिस्किटहरू अलिअलि के के खान्छौँ, त्यहाँदेखि चाहिँ जान्छौँ। अरू गाइस, ल भाइ भनिदेऊ कता रहेछ, हामी कहाँबाट आएको देखाइदेऊ।
देखाइदिनु न। अब यहाँबाट सिधा हेर्नुहोस् मामा।
सट्टै यहाँ छैन, यो पऱ्यो हो।
दुईवटा घर।
यहाँनिर जुम ए।
त्यो
यो सेतो देख्दै गरेको घर छ नि, त्यहाँबाट चाहिँ हामी आएको अहिले।
त्यहाँबाट आएको।
हिजो पनि त्यहाँ पुगेको। आम्मामामामामामामा, ठट्ट है हिँडेको है। तर शैलेन हिँडेको है, शैलेन हिँड्यो। फर्स्ट टाइम शैलेनको। त्यसै 5-6 घन्टा लाग्छ नि त हिँड्नु। आम्मामा, के हो यहाँ त कम्ता लामो छ नि त केप। सो गाइस, हामी अब हाम्रो बाइक राखेको जग्गा आउनु आँट्यो। बाइकको कन्डिसन कस्तो छ, के छ, जङ्गलमा छ। आम्मामा, त्यो डाँडा नि त हो, त्यो डाँडा। हैट। 9, 10:30, 11:30, 12:30, 1:30, 5 घन्टा लाग्छ त। गाइस।
कति घन्टा?
5 घन्टा। 9:30, 10:30, 11:30, 12:30, 1:30। अरू गाइस, हिजो चाहिँ यहीँनिर पहिरोले गर्दा चाहिँ हामीले बाइक स्कुटी चाहिँ यहीँ राखेको थियो। ढुक्क भयो, अब चाहिँ देखेर यो पर। अरे हो, फाइनली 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 खुसी लाग्यो अब।
मामा छिटो आऊ है, पहिरो गइहाल्छ फेरि।
अब त्यहाँ गएर पो हुन्छ त, के गरेको गरेन। आयो आयो, फाइनली फाइनली।
वाउ।
अब चाहिँ खुट्टाले अलिकति आराम पाउँछ, तर बाटो अलिक चिप्लो छ कि।
अझै आराम भने कति मजा आउँछ।
चिप्लो छ नि बाटो चाहिँ। ल, अब मोटो भ्लगिङमा भेटौँ।
गाइस, अब चाहिँ पानी पर्ला जस्तो भयो हो। अब मोटो भ्लगिङ अलिक गरौँ भनेको त नहुने रहेछ। सो अब हाम्रो यति नै थियो आजको यात्रा। र यो भ्लग पनि म यहीँनिर एन्ड गर्छु। So thank you so much for watching this video. See you in next vlog. Till then, bye bye.